विकल्प पनि हुन सक्छ। यसै हेऱ्यो भने वामपन्थीहरू विकल्पमा त छन् वस्तुगत रूपले, तर आत्मगत रूपले उनीहरू तयार चाहिँ देखिँदैनन्। वस्तुगत रूपले भन्ने हो भने उनीहरू विकल्प हुन्। अहिलेको अवस्थामा वामपन्थी शक्ति र गैर वामपन्थी शक्तिहरूको बीचमा एउटा ध्रुवीकरण हुने हो भने वामपन्थीहरूले बुद्धि पुर्याएर जाने हो भने त उनीहरूले धेरै प्रगतिशील कार्यक्रमहरू, नीतिहरू लिएर जान सक्छन्, देशको समग्र स्थितिमा सुधार हुन सक्छ। तर उनीहरू एकताबद्ध नहुनु चाहिँ देशको लागि दुर्भाग्य हो।
भनेको काङ्ग्रेससँग छुट्टिनुपर्छ भन्ने मनसाय तपाईँको?
कङ्ग्रेस भनेको कङ्ग्रेसका जुन खालका नीति छन्, उसको जन्मकालदेखि आजसम्म आउँदाखेरि उसले लिने जुन नीति छ, उसले पुँजीवादी धारभन्दा बाहिर जानै सक्दैन थियो। उसले अब बीपीले भनेको प्रजातान्त्रिक समाजवाद पनि सबै छोडिसक्यो। अहिले मैले त खोइ प्रजातान्त्रिक समाजवाद आदि भन्ने मान्छेहरू अहिले कङ्ग्रेसमा देख्दिनँ। उनीहरू नव उदारवादी धारमा नै उनीहरू सबै बगिरहेको देख्छु। त्यसो हुनाले उनीहरूको नीतिहरूबाट, कार्यक्रमबाट मुलुकमा रहेका जो ज्वलन्त समस्याहरू छन् ती समस्या समाधान हुने नै देख्दिनँ कि मैले।
भनेपछि त काङ्ग्रेससँगको समीकरण अगाडि बढायो भने त तपाईँले भने जस्तो आर्थिक, राजनीतिक, राष्ट्रियताको समस्या समाधान गर्ने, अब भ्रष्टाचार जुन तपाईँले उठाउनुभयो त्यसको सम्बोधन त यो सरकारबाट सम्भव नहुने भयो नि त।
हो, यो सरकारबाट सम्बोधन भइरहेको छैन। त्यो कारणले नै जनतामा असन्तुष्टि बढिरहेको छ, आक्रोश बढिरहेको छ। म आफै असन्तुष्ट छु। अब जस्तो भन्नुहोस् न, यो सरकारले पहिला कार्यक्रम बनाउँदा, न्यूनतम कार्यक्रम बनाउँदा हामी संविधानको रक्षा गर्छौँ आदि इत्यादि सब कुरा भनेको छ। अब यो रेशम चौधरीलाई तीन तीन स्तरका अदालतले चाहिँ यो अपराधी हो, उसले यस्तो यस्तो गरेको छ भन्दा जो निर्णय गरेको छ, अब त्यो निर्णय चाहिँ यो बेकारको कुरा हो, यो हामीले चाहिँ भरि गरिदिउँ भनेर कार्यपालिकाले त्यसो गर्ने कहाँ तादात्म्य मिल्छ यो लोकतन्त्रमा भनेको।
अनि कोशी प्रदेशमा
कोशी प्रदेशमा त्यस्तै हेर्नुहोस्, एकपछि अर्को संविधानको उल्लङ्घन भइरहेको छ। कोशी क्षेत्रमाथि त भयानक अन्याय भयो, बजेट समेत जिरोमा जाने भयो। त्यस्तो खालको अवस्थामा किन गर्नुपर्छ बाबा? एउटा यो सङ्घीय संरचना हो भने केन्द्रमा जे जे समीकरण हुन्छ त्यतै समीकरण प्रदेशमा हुनुपर्छ भन्ने के जरुरी छ र? त्यहाँ अलिक भिन्न ढङ्गले गएर बहुमत पुर्याएर अगाडि बढे पनि हुन्थ्यो। अलि स्थिर सरकार जोसँग गरे पनि हुन्छ।
त्यो भनेको एमालेसँग सहकार्य गर्ने?
एमाले भनेको त्यहाँ केपी ओली त होइन, त्यहाँ त अलिक तल्लो स्तरका एमालेहरू छन्, उनीहरूसँग चाहिँ सहमति गरेर तल तलकै पार्टीहरूले एक आपसमा सहमति गरेर कमन प्रोग्राम बनाएर अलि स्थिर सरकार बनाएर गयो भने बिग्रिन्छ के? कसको टाउकोमा आकाश खस्छ र त्यसो गर्दा?
केन्द्रमा पनि तपाईँ अब काङ्ग्रेससँगको समीकरणको विपक्षमा देखिनुभयो, तर काङ्ग्रेसले तपाईँकै पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बनाउने, 10 सिटको पार्टीलाई प्रधानमन्त्री दिन काङ्ग्रेस जुन सदस्यता देखाइराखेको छ उसँगको सहकार्य त अनिवार्य होला नि त्यसको निम्ति त?
यस्तो कुनै मैले सहमति भएको कुनै कागज पत्र आदि केही देखाएको छैन। हेर्नुहोस्, अहिलेसम्म पार्टीमा पनि त्यस्तो केही कुराहरू प्रस्तुत भएको छैन। कोही यो हुन्छ भन्छन्, कोही हुँदैन भन्छन्। वकिलहरूमै फेरि म एकमत देख्दिनँ। त्यसो हुनाले यो छ नै भने पनि त्यसलाई अलि ट्रान्सपेरेन्ट ढङ्गले अगाडि सारेर त्यसको लागि कसो गर्ने के गर्ने भन्ने बारेमा पार्टीमा धारणा बनाउनु राम्रो। त्यो ढङ्गले धारणा पनि बनेको छैन। यो चाहिँ
होइन, त्यो त सैद्धान्तिक कुरा भयो। तपाईँले त भन्नु पर्यो नि काङ्ग्रेससँग सहकार्य गरेर प्रधानमन्त्री बन्न हुन्न भन्नु पर्यो, या त बन्नुपर्छ, काङ्ग्रेसले दियोस् या नदियोस् हाम्रो सहकार्य अहिलेको जुन समीकरण छ त्यो राजनीतिक रूपमा ठिक छ भन्नु पर्यो। राजनीतिक रूपमा ठिक छैन भने त प्रधानमन्त्री दिँदैमा त्यो कसरी ठिक हुन्छ?
होइन, यसमा त वामपन्थी धार र नवउदारवादी धार चाहिँ नि अलग अलग प्रतिस्पर्धा गरेर हिँड्नु नै राम्रो हो। यो दुईटा मिसिँदाखेरि न यताको काम हुन्छ न उताको काम।
अनि समस्या अहिलेको सरकारमा प्रचण्ड कि नेपाली काङ्ग्रेस?
अहिले सरकार त यो खिचडी हो। त्यो खिचडी सरकार भएको हुनाले एउटाले एकातिर तान्ला, अर्कोले अर्कोतिर तान्ला। प्रचण्डले अलिकति अब आफूलाई गर्नको लागि पनि अलिक केही गरौँ भन्ने खालको कुरा गर्लान्। जस्तै अहिलेकै भ्रष्टाचारकै केसहरू हेर्नुहोस् न, गृहमन्त्रीले चाहिँ के के गर्ने खालको कुराहरू गर्नु जान्छ, अन्तिमसम्म जान्छ भन्नु हुँदाहुँदै यही ललिता निवासकै पहिला के सङ्गठित अपराध के भनेर ल्याएका थिए, अहिले होइन यो त किर्तेमा रहेछ भनेर फेरि किर्तेमा पुर्याए। यस्तै यस्तै हुन्छ नि त। यो यसले के देखाइरहेछ भने पहिला जुन रूपमा चाहिँ अगाडि सारियो फेरि त्यसलाई चाहिँ अलिक कमजोर बनाउँदै अलिक तल्लो स्तरमा झार्दै लाने खालका जो कामहरू भइरहेका छन्, यो चाहिँ गठबन्धनभित्रको एक आपसको चाहिँ अन्तरसङ्घर्षको परिणाम हो भन्ने कुरा छर्लङ्गै छ।
अब ललिता निवासको प्रसङ्ग जुन निकाल्नु भयो, अब तपाईँकै पार्टी अध्यक्ष माधव नेपालको नाम आयो, प्रहरीले उनकै घरमा गएर बयान कागज गरायो, आफ्नै अफिसमा कार्यालयमा बोलाएर बयान लिने हिम्मत समेत गरेन, मुद्दा चलाउनु त अझ परको कुरा भयो होइन। यस्तो भइसकेपछि तपाईँहरूले सरकार चलाउँदा तपाईँहरूको शासनकालमा पनि आफ्ना निकट र पहुँचवाला कानुनभन्दा माथि हुँदा रहेछन् भन्ने सन्देश गएन आम मानिसमा?
यसमा अदालतले यो पछिल्लो अवधिमा जे निर्णय गरेको थियो त्यो कुरालाई हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले पनि त्यसलाई स्वीकारै गर्नुभएको थियो। ठिक छ, म सहयोग गर्छु अनुसन्धानमा भन्नुभएको थियो। बाबुरामजीले पनि त्यही भन्नुभएको थियो। त्यति कुराहरू भइसकेपछि उनीहरूले त्यही धरातलबाट अगाडि बढेको भए आम पब्लिकलाई पनि धेरै चित्त दुख्थ्यो होला। तर चाहिँ अलिकति त्यसैमा पनि तलमाथि जुन ढङ्गले गरियो त्यसले गर्दाखेरि यो न्याय प्रणालीमाथि कार्यपालिकाले चाहिँ अति सक्रियता देखाउन खोजेको हो कि भन्ने जनमानसमा चाहिँ त्यो परिरहेको छ।
त्यो त तपाईँहरूकै सत्ता गठबन्धनको बैठकमै पूर्व प्रधानमन्त्री लगायतका नेताहरूको बयान नगराउने, मुद्दा नचलाउने भन्ने खालको पनि छलफल भएर त्यो निष्कर्षमा पुग्या भन्ने खालको पनि समाचार आयो नि।
हो, त्यसैले त गठबन्धनका जो नेताहरू छन् त्यो नेताहरूले जे जस्ता खालका चुनौतीहरू आउँछन् त्यो चुनौतीहरूको त संविधान बमोजिम सामना गर्ने कुराको साहस त राख्नु पर्यो नि। त्यसमा शक्तिको प्रयोग, बल प्रयोग आदि जस्ता चिजहरू भयो भने त्यसले चाहिँ नि हेल्दी स्थिति त निर्माण गर्दैन। गठबन्धनले यस्तो कुरामा पनि ध्यान दिन सक्नु पर्थ्यो।
तपाईँको पार्टी अध्यक्षलाई जोगाउनको निम्ति गठबन्धन प्रयोग भयो, सत्ताको दुरुपयोग भयो भन्न मिल्छ?
अहिले म त्यस्तो केही पनि भन्दिनँ, किनभने पटक पटक बैठकमै पनि धेरै साथीहरूले प्रश्न उठाउनुभयो, त्यसमा उहाँले जवाब दिनुभएको छ, मैले त्यस्तो केही पनि गरेको छैन भनेर। म उहाँप्रति अहिले केही पनि भन्न चाहन्न। तर न्यायिक प्रणाली त न माधव कुमार नेपाल भनेर चिन्छ, न झलनाथ खनाल भन्छ, न शरदजी भन्छ, कसैलाई पनि त चिन्दैन नि। उसले त खालि ठिक बेठिक चिन्नुपर्ने कुरा हो, उसले जे चिन्नुपर्ने त्यही मात्रै चिन्छ। त्यस कारण त्यसलाई आफ्नो गतिले अगाडि बढ्न दिनुपर्ने आवश्यकता थियो। त्यसमा अलिकति अवरोध खडा गर्ने खालको काम भयो कि जस्तो लाग्छ मलाई।
तपाईँको पार्टीको महाधिवेशन पनि हुने भयो। अहिलेको नेतृत्वको कार्यशैलीप्रति हामीसँगको अन्तर्वार्तामा पनि बारम्बार तपाईँले असन्तुष्टि जनाउँदै आउनु भएको छ। नेतृत्व परिवर्तनको अगुवाई गर्ने कि नगर्ने?
म त पार्टीलाई यो रूपान्तरण गर्ने कामको चाहिँ पुरा पहल कदमी खेल्नुपर्ने भूमिका त म पूर्ण रूपले खेल्छु।
रूपान्तरण भने चाहिँ नेतृत्व परिवर्तन पनि हो कि होइन?
रूपान्तरण सबै कुरा हुन्छ, वैचारिक, राजनीतिक, सङ्गठनात्मक सबै प्रकारको रूपान्तरण हुन्छ।
नेतृत्व पनि?
नेतृत्व पनि हुन सक्छ।
अब अन्त्यमा झलनाथजी, तपाईँको पार्टी एमालेसँग नजिक छ कि माओवादीसँग, वैचारिक रूपमा, राजनीतिक रूपमा?
राजनीतिक हिसाबले हामी माओवादीसँग निकट छौँ। विगतदेखि जुन विचारधारा एउटा चाहिँ प्रवाह लिएर हेरिरहेको त्यो हिसाबले भन्ने हो भने एमालेसँग निकट छौँ। तर अहिले एमालेसँग असाध्यै तिक्त सम्बन्ध बनेको छ, असाध्यै तिक्त।
भनेपछि त एमालेसँग होइन कि माओवादीसँग पार्टी एकीकरण हुने सम्भावना बढ्यो महाधिवेशनपछि?
म त्यसो भन्दिनँ फेरि, किनभने
होइन, महाधिवेशनपछि त जनताको बहुदलीय जनवादै परित्याग गर्यो भने औपचारिक रूपमा तपाईँहरूको राजनीतिक रूपमा अहिले जुन नजिक हुनुहुन्छ, सैद्धान्तिक रूपमा पनि उतातिर ढल्किने बित्तिकै त बाटो खुला भयो नि, होइन?
अब जनताको बहुदलीय जनवाद त हाम्रो चाहिँ जनवादी क्रान्तिको कालखण्डमा मदन कमरेडले अगाडि सारेको एउटा कार्यक्रमिक अवधारणा हो। त्यो कुरा सिद्धिसक्यो, क्रान्ति नै सम्पन्न भइसक्यो, इतिहासले फड्को मारिसक्यो। त्यस कारणले अबको अवस्थामा त हामी त्यो समाजवादी क्रान्ति र रूपान्तरणको कुरा गर्दैछौँ। स्वाभाविकले हाम्रो कार्यक्रम अब समाजवादी कार्यक्रम हुन्छ, त्यो त महाधिवेशनले फैसला गर्छ। हामी
फैसला भनेको त्यो औपचारिक रूपमा परित्याग गर्ने।
परित्याग भन्नु उपयुक्त हुँदैन। त्यो चाहिँ अब ऐतिहासिक रूपले नै हामी नयाँ ठाउँमा पुग्या हुनाले, जस्तो अब तपाईँले 4 नम्बरको जुत्ता लगाइरहनु भएको थियो, तपाईँ खुट्टा बढ्यो, अब 5 नम्बरको जुत्ता चाहियो। अब जुत्तालाई अब
अनि 5 नम्बर र 4 नम्बर दुइटै जुत्ता लगाउन मिल्दैन नि त, एउटा त फाल्नुपर्ने होला नि त 4 नम्बर त।
त्यही त, अब 4 नम्बरको त नहुने भएपछि त्यसलाई थन्क्याउनु पऱ्यो नि। कि तपाईँसँग चाहिँ अब पछि सुरक्षित राखेर मेरो बाले यस्तो खालको जुत्ता लगाउँथे भनेर राख्ने छ भने त्यसरी थन्क्याउनु पऱ्यो, होइन भने कामै नलाग्ने भएपछि अब तपाईँले जसो गरेर डिस्पोजल गरे पनि हुन्छ।